Dreaming. Are we dreaming?
Good morning guys, good morning from यो प्युठान जिल्लाको सदरमुकाम खलङ्गा बजार है। यो चाहिँ बस पार्क पनि हो, एज you can C. हामी आज छौँ यो प्युठान जिल्लातिर। यो पछाडिको यो रोड सिधै गयो भने अर्घाखाँचीतिर जाने रोड हुन्छ भने यतातिर गयो भने यता पश्चिमतिर जाने रोड हुन्छ। सो आजको हाम्रो यात्रा प्युठानदेखि बुटोलसम्म भइरहेको छ है। हामी जान्छौँ यहाँबाट तल बागदुला बिजुवार हुँदै दाङ भालुवाङबाट बुटोलसम्मको यात्रा छ। ठ्याक्कै बिहानको 6:30 जस्तो भइरहेको छ। यहाँ छ सानो सानो विश्वकर्मा मन्दिर हो। जय विश्वकर्मा भगवान, हामी सबैको यात्रा सफल गरिदिनु होला। यहाँनिरको यो बस पार्क अलि सानो छ है त्यहाँनिर, बट यता तलतिर बजार एरिया चाहिँ ठुलै छ सदरमुकाम। एन्ड आजको वेदर देख्न सक्नुहुन्छ, एकदम क्लियर, केही छैन बादल आकाशमा है, मजाले घाम लागिरहेछ। अनि यो हिमालय रेन्जहरू पनि देखिन्छ है गाइज यहाँबाट। प्युठानको सदरमुकाम खलङ्गाबाट बुटोलसम्म। ल तलबाट आउँदाखेरि यहाँबाट माथि गयो भने यो बजार क्षेत्रतिर पुगिन्छ है। अनि अलिकति अगाडितिर यो आर्मी एरियाहरू छ। रोड चाहिँ यही हो, देख्न सक्नुहुन्छ, सानो सानो छ होइन। प्युठान जिल्ला अब एकदमै फेमस प्लेस भनेको चाहिँ तपाईँको यो स्वर्गद्वारी सुन्नुभयो होला, एन्ड गौमुखी। गौमुखीमा पनि माघे सङ्क्रान्तिमा एकदमै मेला लाग्ने हुन्छ होइन, एकदमै ठुलो, निकै माथितिर पर्छ भने स्वर्गद्वारी महाप्रभुले होइन वासस्थान गरेको प्लेस भनेर बुझिन्छ। एकदमै घुम्न लायक ठाउँ छ। हामी अलरेडी पुगिसकेका छौँ, त्यतातिरको पनि छ भिडियो, च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ होइन। अनि यो झिमरोक र माडी सुन्नुभयो होला, यता तल दाङको भालुवाङ साइडतिर गएर त्यो झिमरोक र माडी चाहिँ मिसिएर राप्ती खोला बन्छ, जुन यही प्युठानबाट उद्गम स्थल हुन्छ। हामी अब लागिरहेछौँ तल बागदुला बिजुवार साइडतिर, झरिरहेका छौँ। यो सदरमुकाम चाहिँ अलिक माथि डाँडोको टुप्पो जस्तोमा पर्छ होइन, खलङ्गा बजार। हामी यो झिमरोक खोलाको किनारतिर पुगिसकेका छौँ। यो पारी देखिरहनु भएको बजार बागदुल्ला बजार हो। पुरै यतातिर फाँट छ, खेतहरू, झिमरोक खोला अहिले चाहिँ सानो भइरहेको छ। यता तलतिर कति ठुलो एरिया छ कि यो चाहिँ पुरै फाँटै फाँट छ है, खेतै खेत। ल यता यो रोड देख्न सक्नुहुन्छ, एकदमै प्रसिद्ध धार्मिक स्थल गौमुखी जाने रोड यही हुन्छ गाइज। यहाँबाट अगाडि गएपछि यो मछि बजार पुग्नुपर्छ, अनि त्यहाँबाट निकै नै माथि जानुपर्छ, विडम्बना होइन। त्यस्तो रोड देख्न सक्नुहुन्छ। यहीँबाट यो के भन्छ पिचहरू छैन, हल्का हल्का अफरोडिङ बाटो जानुपर्छ होइन। यता भने अब पिच छ मजाले, स्वर्गद्वारी पुग्दासम्म नै पिच हुन्छ। तपाईँहरू इनकेस स्वर्गद्वारी जानुहुन्छ भने अगाडि यो चकचके बजार भन्ने छ, त्यहाँबाट राइट लिएर स्वर्गद्वारीतिर जानुपर्ने हुन्छ। रोल्पा रुकुम जाने, सल्यान जाने पनि त्यही राइटबाट हुन्छ भने हामी लेफ्ट साइडबाट जानुपर्ने हुन्छ। यो चाहिँ एकदमै फेमस बजार भनौँ, बागदुला बजार। यहाँबाट राइटतिर गयो भने यता झुलेनीतिर जान्छ, हामी यता लेफ्ट साइड जानुपर्ने हुन्छ। मेन हाइवे भनेको यही नै हो। सो अगाडि लागौँ, हामी झुलेनी भन्ने ठाउँमा नि पुगेका छौँ है गाइज। यता माथितिर छ है, एकदमै निकै नै रमाइलो छ ठाउँ।
चेर्नेटा बजार नकट्दासम्म है, यो बागदुलादेखि बिजुवार, पुण्यखोला, जुम्री अनि चेर्नेटा यस्तो छ ठाउँको नाम। दायाँ र बायाँ नै हल्का हल्का भए पनि यो बस्ती बजार छ होइन, कतिखेर दायाँ बायाँबाट ल्याम ल्याम क्रस पनि भइदिरहेको हुन्छ क्या। सो केयरफुल्ली ड्राइभ गर्नुपर्ने हुन्छ, हतार छैन, मजाले जान्छौँ इन्जोय गर्दै। बाटोको भ्यूहरू बाटोमा कस्तो कस्तो देखिन्छ तपाईँहरूलाई देखाउने प्रयासमा छौँ हामी। यो जुम्री बजार, जुम्री खोला पनि लेखेको छ गाइज। यता माथितिरबाट आइरह, हामी अगाडि लाग्दैछौँ बिजुवार जुम्रीबाट। फर्स्ट घामको किरण चाहिँ यहाँनिर टच गरियो। ल सही छ, सही छ। बिहान पखको राइड पनि है मजाले चिसो चिसो। स्वर्गद्वारी बाबा, एउटा बसले नै यो बाटो क्याप्चर गरिदिन्छ। ल गाइज, जानुपर्ने यतातिर, आएको चाहिँ यताबाट। हाम्रो डबल एक्स यहाँ छ, यता तल देख्न सक्नुहुन्छ यो झिम्रो खोलाबाट निकालिएको विद्युत, जलविद्युत हो, त्यहाँ तल छ ड्याम साइड देख्न सक्नुहुन्छ है। यहीँ अगाडि हामी अब चेर्नेटा पुग्दैछौँ। मजाले घामको किरण यसरी आइरह। फर्स्ट पिङ्की ब्रेक है गाइज यहाँनिर। फाइनल्ली हामी चकचके पुलनिर आइसकेका छौँ, देख्न सक्नुहुन्छ। टक्क लाएर यहाँ तलबाट बगिरहेछ, माथिबाट आइरहेछ, माडी खोला हो। झिम्रुकभन्दा चाहिँ निकै नै डबल टेबलै ठुलो छ है यो चाहिँ। यता माथितिरबाट आउँछ, अगाडिको चोकबाट राइटतिर गयो भने स्वर्गद्वारी जाने होइन, रोल्पा रुकुम सल्यानतिर जाने रोड पनि त्यही हुन्छ। निकै नै माथि माथि जति माथि गयो उति दामी छ है गाइस। हामी भने अगाडिबाट लेफ्ट साइड लागेर यता भलुवाङ साइडतिर जानुपर्ने हुन्छ। So let's move on. यहाँबाट हामी लाग्यौँ लेफ्ट साइडतिर है। अब यही माडी खोलाको किनारै किनार लाग्छौँ हामी, लगभग अगाडि बड्डाँडासम्म। त्यहाँबाट चाहिँ माडी खोला अलिक घुमेर जान्छ, उताबाट भने हामी यताबाट जान्छौँ। यहाँबाट बुटोल 143 छ, भालुवाङ 43 छ भने नेपालगञ्ज 194 रहेछ। अब यो रोडको साइज चाहिँ अलिकति सानो छ होइन, बट दायाँ बायाँको भ्यूहरू मजाले होइन, मनमोहक दृश्यहरू अवलोकन गर्दै जानेछौँ हामी चाहिँ। अनि अगाडि कतै कतै निकै नै अप्ठ्यारो ठाउँ छ, एकदमै केयरफुल्ली भएर जानुपर्ने हुन्छ। अब यो जाडो मौसम पनि बढिरहेछ गाइज, हाफ पन्जाले चिसो चिसो पनि हुँदो रहेछ है बिहानी पख चाहिँ राइड गर्दा। ल यो चाहिँ बाँगे खोला, अनि यो खोलादेखि यता माण्डवी गाउँपालिका थियो भने हामी अब यो स्वरूमा रानी गाउँपालिका प्रवेश गऱ्यौँ। बाँगे खोला क्रस गर्दै हामी अब उकालो उकालो लाग्दैछौँ। ओए काले माथि बड्डाँडा भन्ने ठाउँमा पुगेपछि फेरि हामी ओह्रालो झर्छौँ तल दरबान साइडतिर। मजाले यो दुवैतर्फ डाँडो पहाडहरू देख्न सक्नुहुन्छ, निकै नै अग्लो अग्लो छ। बिचबाट यो माण्डवी खोला गइरहेको छ, माडी खोला पनि भन्छ है। र राइट साइडको किनारै किनारबाट हामी अगाडि बढ्दैछौँ। यता यो पारी लेफ्ट साइडको साइड माथितिर हेर्नुभयो भने यो तिराम साइड पर्छ है। निकै नै अग्लो अग्लो पहाडहरू देख्न सक्नुहुन्छ। प्युठानको सबैभन्दा अग्लो चुचुरो भनेको स्वर्गद्वारी डाँडा हो। ल यो एरियातिर लेखेको छ दुर्घटनाग्रस्त क्षेत्र भनेर। यहाँबाट इनकेस गाडीहरू खस्यो भने दायाँ बायाँ टच नगरिकन सिधै तल खोलामा पुग्छ क्या। यहाँ हुनुहुन्छ विश्वकर्मा मन्दिर। ल जय विश्वकर्मा भगवान, हामी सबैको यात्रा सफल गरिदिनु होला। जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, राइडर किरुको तर्फबाट धेरै धेरै माया अनि उहाँहरूलाई पनि फलो गर्नु होला। सो हाम्रो भिडियो कस्तो लाग्दैछ, मनपर्छ भने लाइक कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको एउटा लाइक कमेन्टले मलाई आगामी दिनमा पनि होइन भिडियो बनाउने हौसला मिल्नेछ। एन्ड राइडर किरु च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। मेन पहिरो आउने भनेको यो हो क्या गाइज, खरे खोला। यस्तो तरिकाले झर्छ नि गाइज यो पत्थरहरू। यहाँ पनि छ बोर्ड, खरे खोला भनेर राखेको छ है। पुरै झरिरहेको हुन्छ क्या। बहिनीहरू स्कुल हिँड्ने हो कि कोपीहरू पनि छ, देख्न सक्नुहुन्छ गाइज। यो कङ्क्रिटहरू भल बाढीले लियो भने यहीँनिर आउने, अनि यो बाटो पुरै ब्लक भइदिएर हुन्छ क्या, दायाँ बायाँ विकल्प छैन, यही नै हो मेन हाइवे। ओहो दिदीहरू यति बिहान बिहानै बाख्रा चराउन लाँदै हुनुहुन्छ। बड्डाँडा भन्ने ठाउँमा पुग्यो। यो ठाउँलाई बड्डाँडा नभएर बतासे राख्नुपर्ने क्या, निकै मात्रामा बतास चल्छ है। सानो सानो बजार छ डाँडोको टुप्पोमा, निकै नै रमाइलो छ, सुन्दर छ। यहाँ चाहिँ विशेष गरी यो अदुवाहरू पाउँछ कि, लोकल आइटमहरू प्रशस्त पाउँछ। यहाँबाट हामी अब तलतिर झर्छौँ। दालहरू, महहरू, अदुवा देख्न सक्नुहुन्छ प्रशस्त मात्रामा क्या। जङ्गलको बिचबाट छ अबको रोड भनेको, निकै नै घुम्ती घुम्ती छ। स्वर्गद्वारी बाबा भनेर दिइरहनु भएको दाजुले। यसरी ओभरटेक गर्न चाहिँ not allowed, किनकि यहाँनिर निकै नै घुम्तीहरू छ। कस्तो मजाले हावा चल्यो त नि। आहा, हरियाली निकै कडा छ। यतातिर चाहिँ निकै नै रमाइलो छ गाइज। रातो माटो यो एरिया, जङ्गल कति सफा सुन्दर छ क्या। सो अलराइट गाइज, लगभग 10-12 मिनट नै यहाँ रेस्ट गरियो। यो जङ्गल निकै नै सुन्दर छ। हाम्रो डबल एक्सको कन्डिसन यस्तो छ। अब चाहिँ अगाडि लाग्नुपर्ने हुन्छ। So let's move on. Drone उडाउने बेला यो हावा चल्यो भने फेरि लास्टै रिस उठ्ने। यता राइट साइडतिर यसरी यो तार जालीहरू लगाएर रहेछ है, वन्यजन्तुहरू आवतजावत गर्छ भनेर होला। यहाँ माथि सानो सानो मन्दिर दामी छ।
अगाडि गएर फ्युल अप पनि गर्नु छ। हाम्रो डबल एक्सको पर्फर्मेन्समा नो कम्प्रोमाइज। यहाँबाट भालुवाङ 15 किलोमिटर छ अब भने। यो हो दरभान, 32 को माइलेज हिर्काइरहेको छ। अहिले अगाडि हाइवे पायो भने 40 क्रस नै गर्छ I think. यो ददेरी बजार, यहाँबाट अब भालुवाङलाई 10 किलोमिटर छ। निकै नै सुन्दर छ यो ददेरी भन्ने ठाउँ पनि। आँपहरूको बगैँचा छ यहाँ, दायाँ बायाँ यो खेतबारीहरू निकै सम्म फाँटमा छ। अनि अलिक यता लेफ्ट साइडतिर चाहिँ अहिले यो झिम्रो खोला र माडी मिक्स भएर राप्ती खोला उताबाट आइरहेको छ। सीमा क्षेत्र समाप्त भनेर दिइरहेछ। यहाँबाट दाङ र प्युठानको सिमाना छुट्टिन्छ है। अब हामी प्युठानलाई पछाडि छाड्दै अगाडितिर लाग्दैछौँ। जो जोले प्युठानबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, प्युठानको साथीहरूलाई धेरै धेरै राइडर किरोको तर्फबाट धेरै धेरै माया है। सीमा क्षेत्र प्रारम्भ, दाङमा प्रवेश गऱ्यौँ हामी, शान्तिपुर भन्छ। अब दाङतिरको रोड देख्न सक्नुहुन्छ। प्युठानको छुट्टै थियो, दाङको छुट्टै छ गाइज। दाङ एकदमै धेरै डेभलप भएको छ कि पहिलाको भन्दा। हुन त प्युठान पनि भएको छ, नभएको भन्न मिल्दैन। अनि अब दाङतिरबाट पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरूलाई धेरै धेरै माया, त्यही भन्न चाहेँ। हामी अब 8-10 मिनटमै भालुवाङ पुग्छौँ, त्यसपछि लाग्छौँ बुटोलतर्फ। जङ्गलको बिचबाट यस्तो सिनिक रोड, राइड गर्नुको छुट्टै मजा गाइज। यो मनमोहक दृश्य, यहाँभन्दा राइडरलाई अरू के चाहियो होइन त। यसरी यो डबल लेनको मार्किङ गरेको छ। दाङतर्फ लागेपछिको रोडमा हामी देख्न सक्छौँ। उता प्युठानतिरको रोडमा चाहिँ थिएन। अब यहीँबाट भालुवाङ भनेर हामी बोर्ड देख्न सक्छौँ। यो हो भालुवाङ बजारको चोक। यो दाङ जिल्लाको सदरमुकाम अब यो घोराई हो है, बट यो लुम्बिनी प्रदेशको राजधानी भालुवाङ यही पर्छ। यहाँबाट अगाडि गयो भने यो पश्चिम जाने हो, सुर्खेत, महेन्द्रनगर, दाङ, तुलसीपुर जाने नि यतै हो भने हामी यता लेफ्ट साइड लागेर जान्छौँ बुटोल साइडतिर मजाले। अगाडि बोर्ड देख्न सक्नुहुन्छ, राप्ती नदी पुल भनेर दिएको छ है, लम्बाइ 290 मिटर। एन्ड तल देख्न सक्नुहुन्छ यो अघि मैले तपाईँलाई बताएको त्यही माडी खोला र झिम्रो खोला मिलेर आएको राप्ती खोला यही नै हो। यो बर्खामा चाहिँ एकदमै वारीदेखि पारीसम्म छाल हानिरहेको हुन्छ गाइज, एकदमै दामी देखिरहेको छ। यता तलतिरको पनि भ्यू। सो राप्ती खोलालाई बाई बाई। धान खोला 11 किलोमिटर छ यहाँबाट भने यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ सुपा देउरालीको मन्दिर।
बुलेट दाजु एकदम कडा यार, एकछिनमा यस्तो घुम्तीमा है कहाँ पुग्दिरह भने अगाडि यार। यस्तो स्ट्रेट हाइवेमा त ल ठिक छ, ओभरटेक गर्ने हो सकिन्छ होइन, बट घुम्तीमा गाह्रो हुन्छ गाइज यार। यो हो कालाकाटे है, यो ठाउँलाई चाहिँ कालाकाटे भन्छ। ठाउँको नाम अब खतरा खतरा छ गाइज। धानखोला, चोरमारा, कालाकाटे, चोरखोला। सेटम्यान फ्युल अप गर्ने भनेको ध्यान जति कता गएको, अगाडि चन्द्रौटासम्म चाहिँ पुग्छ होला I think, त्यतै गएर। ल यो चाहिँ धानखोला बजार, दाङको धानखोला भनेको यो हो। अनि अलि अगाडि पनि धानखोला छ है गाइज, अगाडिको चाहिँ यो कपिलवस्तु जिल्लाको पर्छ है। अब हामी दाङलाई पछाडि छाड्दै कपिलवस्तु जिल्लामा टच गरिसकेका छौँ। यो बजारलाई पनि धानखोला भन्छ गाइज। धेरै ठुलो त छैन, सानो सानो छ। अब पनि फेरि जङ्गलको बिचबाट टक्क यो खोला नालाहरू क्रस गर्दै है घुम्टी घुम्टी पुग्छौँ हामी चन्द्रौटा, then Ghoresinghe हुँदै बुटोल। यहाँबाट चन्द्रौटा त्यस्तै 21 किलोमिटर जस्तो छ। अनि भाइरल प्लेस यहाँ अगाडि छ एउटा सेल्फी डाँडा जस्तो, शिवको मूर्ति, नागको स्ट्याचु, तिनी के के बनाएको छ होइन, दामी छ ठाउँ। ओहो, यो घुम्ती ट्रकहरू दिइरहेछ दनादन, अगाडि जाने चान्सै छैन। यो हाइवेमा यस्तै चल्छ गाइज, जसको शक्ति उसैको भक्ति। सेट म्यान के गर्छ हो यसले, गर्छ चाहिँ के। भाइरल प्लेस चाहिँ यही हो है गाइज, शिवको यसरी बनाएको छ। यतातिर नाग पनि छ, देख्न सक्नुहुन्छ, निकै दामी छ ठाउँ। अहिले चाहिँ अगाडि लाग्यो, किनभने पछाडिको यो ट्रकहरूले भुसा हो कि के बोकेको छ के गाइज, त्यो राम्रोसँग बाँधे पनि छैन कि होइन, पुरै यस्तो उडिरहेको छ क्या। त्यहाँ बस्यो भने अहिले फेरि यो ट्रकहरूभन्दा पछाडि भइन्छ, फेरि त्यही भुसाले डिस्टर्ब गर्छ।
ल गाइज यहाँ यसो पिङ्की ब्रेक ल्याइयो है, नलिकन अगाडि जाने भनेको भुसाको गाडीहरू अगाडि गइसक्यो। बट गोप्रोमा अब ब्याट्री सकिएछ होइन, त्यो भएर चेन्ज गर्नु पर्यो। हल्का पिङ्की ब्रेक गरियो। अब अगाडि जाँदैछौँ, यहाँबाट धेरै छैन, चन्द्रौटालाई त्यस्तै 17-18 किलोमिटर हो, गोरुसिङ्गेलाई 37-38 किलोमिटर, त्यसपछि अगाडि बुटोल पुग्छौँ आरामले। देख्न सक्नुहुन्छ यतातिरबाट आओ, जानुपर्ने चाहिँ यतातिर हो। अबको रोड भनेको एकदम स्ट्रेट मजाको छ है गाइज। ल
So let's move on guys. ल बोक्का हेर्ने हो त गाइज, बोक्का हो, यही नै हो बोक्का। ए टेर्दैन नि यसले, यो चाहिँ बोक्का हो गाइज। यो एरियालाई चाहिँ शिवपुर भन्छ है गाइज। अलि अगाडि चाहिँ अब यो इभन तपाईँहरू इभी गाडीहरू लिएर आउँदै हुनुहुन्छ भने पनि चार्जिङ स्टेसन छ। यहाँभन्दा पछाडि डाइरेक्ट भालुबाङमा छ। प्युठानतिर जानुहुन्छ भने पनि भालुबाङबाट राइट साइड लिएर जानुहोस्। तपाईँको यता दरबानमा छ, अनि माथि चकचकेमा छ होइन।
अनि यता खलङ्गा प्युठान साइडतिर जानुहुन्छ भने बिजुवारतिर छ। फाइनल्ली गाइज हामी पुगिसकेका छौँ चन्द्रौटा बजारमा है। शिवपुर 5 चन्द्रौटा कपिल वस्तु। यहाँबाट यता राइट साइडतिर गयो भने कृष्णनगर बोर्डर पुगिन्छ। यहाँबाट है कृष्णनगर जाने रोड हो। हामी पनि सिधै अगाडि लाग्यौँ। पेट्रोल पम्प त्यहाँ पारी रहेछ। ल 1300को हाल्यो। अब अहिले माइलेज चाहिँ 35 दिइरहेको रहेछ गाइज। यतैबाट जान नै मिल्यो, खाली छ। यता राइट साइडमा हेर्नुभयो भने फाँट निकै ठुलो छ गाइज, खेतै खेत। यता लेफ्ट साइडतिर पनि छ। चन्द्रौटाबाट बुटोल 65 किलोमिटर रहेछ है। मेबी 2 आवर्समा मजाले पुगिन्छ होला। अलि छिटो पुग्न सकिन्थ्यो, बट गोरुसिंहेबाट चाहिँ रोड त्यस्तै गडङ गुडुङ भइरहेको छ। अहिले चाहिँ यो 2 लेनको छ के अरे, अब यो बुटोलसम्म 4 लेन बनाउने कार्यक्रम भइरह होला। गोरुसिंहेबाट अगाडि चाहिँ कार्यक्रम जारी भइरह जस्तो छ। त्यहाँभन्दा यता चाहिँ त्यति छोएको छैन। एकदमै बिजी बिजी हाइवे हो, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग यो चाहिँ होइन। अब यो 2 लेनले मात्र पनि त कहाँ धान्छ त नि, 4 लेनको त बनाउनै पर्यो। तर काम दिगो राम्रो तरिकाले भयो हुन्थ्यो। गोरुसिंहे यहाँबाट अब 12 किलोमिटर हुँदै गइरहेछ। दाजुहरू कडा उठी उठी दिइरहनु भयो। सबैको चलाउने आफ्नो स्टाइल हुन्छ, तर राइट सेभ गरौँ त्यति मात्र हो होइन। खुट्टा काँधमा हालेर चलाए पनि हुन्छ, इभन त्यो स्किल छ भने। ल यो ठुलो गाडीले यो पुन्टे पुन्टे गाडी बोकेर हिँडेको रहेछ। पाँचवटा पुन्टेहरू अटाइरहेछ। ल एउटा स्कुटी हिँडेछ गडम गुडुम। त्यही भएर गाइज बिस्तारै हिँड्नुपर्छ यार। यस्तो बजार क्षेत्रमा चाहिँ उड्दाखेरि एकदमै गाह्रो हुन्छ है। सो अलिकति ढिला पुगौँ तर सेफली पुगौँ होइन। देख्न सक्नुहुन्छ गाइज, यसले चाहिँ कति हालेको छ यो माटो ढुङ्गाहरू, खसाली पनि रहेछ। सेट ठिक्क लिमिटले हाल्नु नि यार। पछाडिको त्यो गोरुसिंहे बजार हो भने यो चाहिँ गोरुसिंहे चोक भयो। यहाँबाट तपाईँको यता लेफ्ट साइडतिर लाग्यो भने हामी अर्घाखाँची जान्छौँ है। अर्घाखाँचीको एकदमै फेमस प्लेस सुपदेउराली जाने पनि यहीँबाट हो। यहाँबाट निकै नै अगाडि यो पत्थरकोटसम्म बाटो एकदम स्ट्रेट छ, दामी छ। हामी चाहिँ यता जानुपर्छ बुटोलको लागि। सो लागौँ अगाडि गोरुसिंहे चोकबाट। यहाँबाट राइटतिर गयो भने यो तौली हवा साइडतिर निस्कने हो। लुम्बिनी साइड पनि पर्छ यतै। यताबाट पनि एकदमै स्ट्रेट बाटो गएर तपाईँको यो बुटोलभन्दा अगाडि बर्दिवास भन्ने ठाउँतिर पनि निस्कन मिल्छ होइन। त्यताबाट पुलको काम हो कि के हो, अब यो बनाउने कार्यक्रम छ, त्यसरी हाल्न चाहिँ हालेको छ। ल जे भए पनि छिटो छिटो काम सम्पन्न होस्, त्यही छ हामी सबैको कामना। ल पनि पुल बनाउने कार्यक्रम भइरहेछ गाइज। यो चाहिँ बाणगङ्गा नदी हो है। पुल पनि निकै लामो छ। यता हामी राइट साइडमा देख्न सक्छौँ पिल्लरहरू हालेको है। यता माथिबाट आइरहेछ बाणगङ्गा नदी। यहाँबाट बुटोल अब त्यस्तै 35 किलोमिटर जस्तो छ बाँकी छ। अहिलेसम्म मजाले आइरहेछौँ। हाम्रो डबल एक्सको पर्फर्मेन्समा नो कम्प्रोमाइज, मजाले हिर्काइरहेको छ। 38को माइलेज। दिजुले डबल इमर्जेन्सी लाइट बालेर दिइरहनु भएको रहेछ जितपुर 4 कपिल वस्तुमा। यहाँबाट यता राइट साइडतिर गयो भने लुम्बिनीतिर जाने हो गाइज। ल ठ्याक्कै यहाँ कोठी खोला भन्ने छ गाइज। यहाँबाट अफिसियली रूपमा हामी कपिल वस्तुलाई पछाडि छाड्दै रूपन्देही जिल्लालाई टच गरिसकेका छौँ। यहाँबाट बुटोल अब 25 किलोमिटर जस्तो होला। कतै कतै चाहिँ यस्तो मजाले डाइभर्ट गरिरहेछ यो बाटो, बनाउने काम जारी छ क्यारे। यता राइट साइडमा मङ्की म्यान देख्न सक्नुहुन्छ, जोडी जोडी बनेर बसेको छ। यतिको पानी हाले चाहिँ ठिक्क हुन्छ क्या, यहाँभन्दा बढी हाल्यो भने हिलो हिलो हुन्छ होइन। यतिको चाहिँ not bad. यहाँबाट श्री गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार भनेर देख्न सक्नुहुन्छ, लुम्बिनी मार्ग भनेर यतातिर लगाएको छ। स्ट्रेट छ यहाँबाट नि बाटो। लुम्बिनी जाँदै हुनुहुन्छ भने यही रोडबाट आएर जान सक्नुहुन्छ। बुटोल साइडतिरबाट आउँदै हुनुहुन्छ भने पनि यो रोड आएर यहाँबाट जान सक्नुहुन्छ। यहाँनिर यो सानो सानो बुद्धको स्ट्याचु पनि छ। आजको वेदर एकदमै क्लियर गाइज, क्लियर, त्यसमा त एकदम बेस्ट छ है। यहाँनिर पनि पुल बनाउने कार्यक्रम चलिरहेको रहेछ। हामी पुग्दैछौँ अब बेलबास साइडतिर। वारिपारिको यो डाँडा काँडा कस्तो दामी देखिरहेछ, देख्न सक्नुहुन्छ। पर्खनुहोस्, साइड लाइट दिन्छु अनि जानुहोला भनेर दिइरहनु भयो दाजुले। दाजुले साइड लाइट कतिखेर दिने हो? दिने रहेनछ, भन्ने मात्र रहेछ दाजु। म लागेँ अगाडि। लुम्बिनी प्रदेशको राजधानी हुनुपर्ने चाहिँ यहाँ बुटोलमा हो, तर यहाँबाट सारेर उता दाङ भालुवाङ देउखुरीतिर लग्या हो होइन। निकै नै ठुलो एरिया छ बुटोल उपत्यका, मस्तको छ होइन।
गर्मी चाहिँ निकै हुन्छ। यो तिनाउ पुल भइहाल्यो, यो तिनाउ खोला अहिले त्यति पानी छैन। कुनै बेला एकदमै ठुलो फ्लड आएर धुम छिरी मच्चाको खोला हो तिनाउ खोला हैन। बुटवल बजारको चहल पहल निकै नै छ। यो हस्पिटल लाइन एरिया भन्छ क्यारे, अगाडि छ एकदमै ठुलो मात्रामा बन्दै गरेको यो लुम्बिनी प्रादेशिक हस्पिटल बन्ने क्रममा छ हैन। अब यहाँबाट सिधै अगाडि गयो भने भैरवातिर जाने रोड हुन्छ भने अलि अगाडि चौडा चोकबाट लेफ्ट लाग्यो भने काठमाडौँ जान्छ। यहाँबाट लेफ्ट गयो भने यो पाल्पा पोखरा जाने हाइवे हो, सिद्धार्थ हाइवे भन्छ यसलाई हैन। सो हाम्रो यात्रा आजको यही नै थियो, प्युठानबाट बुटवलसम्म रोड देखिहाल्नुभयो, त्यस्तै छ। आरामसँग आइयो मजाले, त्यस्तो गाह्रो साह्रो चाहिँ केही पनि भएन। अहिले टाइम हेर्नुपर्दा 11:35 भएको छ। भिडियो आजको यही नै हो गाइज, कस्तो लाग्यो? मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ एन्ड राइडर किरु च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much. Okay, bye bye, love you all guys.